म एउटा घटनाको बारेमा कुरा गर्नेछु जुन चाहिँ जो कसैलाई नि हुन सक्छ र यस्तै घटना साउथ क्यारोलाइनामा भएको पनि छ। It's a college town case. South Carolina स्टेटको कोलम्बिया भन्ने कलेज टाउनमा युनिभर्सिटी अफ साउथ क्यारोलाइना छ। कोलम्बियाको म्याक्सिमम पपुलेसन युनिभर्सिटी स्टुडेन्टहरूको छ अनि त्यही अनुसारको सानो बिजनेसहरू पनि। कोलम्बियाको नि अझै स्टुडेन्ट बिच फेमस ह्याङआउट गर्ने पार्ट अफ टाउन चाहिँ फाइभ पोइन्ट्स हो। धेरै जस्तो students Thursday night the Bird Dog बारमा ह्याङआउट गर्छन् एज लेट एज 2 AM। त्यस्तैमा मार्च 2019को थर्सडे नाइट सेमेन्था जोसेफसन फाइभ पोइन्ट्सको यो बारमा सेलिब्रेट गरिरहेको हुन्छ। ऊ चाहिँ कलेज सिनियर रहेछ अनि मे 2019मा ग्रेजुएट हुने रहेछ। ग्रेजुएसन अनि नयाँ कुराको फ्रेस स्टार्टको लागि धेरै नै एक्साइटेड थियो। ओरिजिनल्ली रबिन्सभिल न्यु जर्सीबाट सेमेन्था साउथ क्यारोलाइना आफ्नो स्कुलको लागि मुभ भएको थियो अनि ग्रेजुएसन पछि ल स्कुल जोइन गर्ने प्लान थियो। इभेन्चुअली उसको ल स्कुल एटेन्ड गर्न पनि मिल्छ र त्यही खुसीमा उसको साथीहरूले सेलिब्रेट गर्न Thursday night the Bird डगमा गएको हुन्छ।
सो उनीहरूले पार्टी चाहिँ थर्सडे गर्ने रहेछ, not like Friday.
Yeah, so कस्तो हुन्छ भन्दाखेरि अब कलेजहरूको अलिक डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ होइन। अनि यो कलेजमा चाहिँ युजली मान्छेहरू थर्सडे नै पार्टी गर्ने खालको चाहिँ ट्रेडिसन टाइपको भनौँ न। कुनै केही स्पेसल इभेन्टहरू भयो भने चाहिँ थर्सडे गएर पार्टी गर्ने टाइपको चाहिँ रहेछ। सो that हुन्छ अझै लामो पार्टी होस्, लङ विकेन्ड त्यस्तो खालको थियो। सो एज नाइट फल्स सेमेन्था थाकेको हुन्छ अनि पार्टी डिस्टर्ब नगरी घर जानु पर्यो भनेर बाहिर निस्कन्छ र उबर राइड खोज्न थाल्छ। त्यो बारमा टन्नै अरू नि स्टुडेन्टहरू थर्सडे नाइट रमाइलो गर्न आइरहेको हुन्छ। So it's pretty crowded even if it's late. Uber ride confirm गर्छ अनि स्ट्रिटको कर्भमै बसेर वेट गर्छ। त्यतिन्जेल उसले आफ्नो बोयफ्रेन्डसँग पनि फोनमा कुरा गर्छ, जुन चाहिँ हामीले सिसिटिभीमा नि देख्न सक्छौँ अनि यो केसको कल रेकर्ड्सबाट पनि कन्फर्म हुन्छ। अब केही समयपछि "उबर हेज अराइभ्ड" भन्ने मेसेज उसको फोनमा आउँछ। धेरै मान्छेहरू घर फर्किन लागेको भएर त्यहाँ टन्नै उबर राइड्सहरू हुन्छ। सो उसको उबर राइड लेफ्टतिर उसलाई कुरिरहेको हुन्छ, बट then ऊ चाहिँ राइट साइडमा कर्भतिर बसिरहेको हुन्छ, जसले गर्दा चाहिँ उसको उबर ड्राइभरले उसलाई देख्दैन। सो उसको उबर ड्राइभरले एकछिन वेट पनि गर्छ, तर निकै बेर उसलाई नदेखेर नभेटेपछि त्यो उबर ड्राइभरले चाहिँ राइड क्यान्सल गरिदिन्छ। बट एट this point सेमेन्थालाई चाहिँ त्यो कुरा थाहा हुँदैन कि उबर ड्राइभरले त्यो राइड क्यान्सल गरिसकेको छ भनेर।
अनि कसरी थाहा भएन त नि उबर राइड क्यान्सल भएको भनेको? नोटिफिकेसन आउनु पर्ने।
खासमा नोटिफिकेसन त आउनु पर्ने हो होइन। अब कस्तै क्यान्सल भयो भने चाहिँ नोटिफिकेसन आउँछ। अब आजकल चाहिँ कस्तो छ भन्दाखेरि कसैले कुरिरहेछ भने driver can message the passenger अनि प्यासेन्जर can rider अनि rider can message the driver as well. अब त्यति बेला यो केस हुने बेलामा चाहिँ अब त्यस्तो थियो थिएन कि होइन। सो मेबी अब क्यान्सल गरेपछि नोटिफिकेसन आएको थियो होला, but then she was in a hurry to go home and she was on the phone with her boyfriend also. So त्यति बेला त्यो नोटिफिकेसन आएर चाहिँ उसले मिस गरेको हुनसक्छ। Yeah, so there might have been so many things going on here. अनि उसले अझै त्यही उबर ड्राइभरलाई नै कुरेर बसिरहेको हुन्छ। त्यही वेट टाइममा अरू टन्नै राइड सेयरहरू आउने जाने भइ नै रहेको छ र उसले चाहिँ जब कुनै पनि गाडी उसको नजिक आउँदाखेरि चाहिँ ऊ अगाडि गएर आफ्नो राइड आएको होला भनेर जान्छ, तर it's not her ride. So यो बेलासम्म उसलाई घर जान हतार भइसकेको हुन्छ। She still waiting for a ride होइन। उसको ओरिजिनल उबर राइड चाहिँ ब्ल्याक कलरको डज गाडी हुन्छ, जुन उसले कन्फर्म गरेको थियो र उसलाई रिमेम्बर that उसलाई थाहा छैन कि her ride had already been cancelled. अब त्यही समयमा एउटा कालो सेभी इम्पाला गाडी फाइभ पोइन्ट्सको वरिपरि ब्याक एन्ड फोर्थ गइरहेको हुन्छ, जुन चाहिँ सिसिटिभी क्यामेरामा देखिन्छ।
र सेभीले यो गरिरहेको अलमोस्ट 15 मिनट्स भइसकेको हुन्छ। त्यो टाइममा सेभीले न कुनै स्टप गर्छ, न कोहीसँग बोल्छ, न त उसले कुनै राइडहरू नै पिकअप गर्छ र यस्तो केही पनि देखिन्न कि he's a Uber driver or anything like that. So just Five Points एरियामा सर्कल अराउन्ड गरिरहन्छ। सो यतिन्जेल सेमेन्थाले अझै आफ्नो ओरिजिनल डज गाडी नै कुरेर बसिरहेको हुन्छ।
सो फर्स्टमा चाहिँ उसलाई क्यान्सल भएको थाहा भएन, राइट? एन्ड then त्यसपछि पनि she still expecting Dodge to arrive there kind of, होइन?
यस, किनभने उसले पहिला कन्फर्म गर्ने बेलामा डज गाडी देखेको थियो नि त। So she still waiting for the Dodge गाडी र डज गाडी is also dark colour गाडी, कालो गाडी। सो अनि त्यहाँबाट सेभी जुन चाहिँ अर्को गाडी हो, त्यो गाडी पनि डार्क कलरकै गाडी छ कि। सो अब के हुन्छ भने यो कालो सेभीले त्यो स्ट्रिटमा युटर्न लिन्छ अनि ट्याक्कै समन्था उभिरहेकै नजिकको पार्किङ लटमा आएर रोक्छ। सो समन्थालाई एकदम हतार भइरहेको थियो घर जानलाई, राइट? सो के हुन्छ भन्दाखेरि त्यो देखेर समन्थाले केही नै नसोचिकन, केही पनि नगर्ने, उसलाई हतार हतारमा सिधै गाडी खोलेर गाडीभित्र बस्न जान्छ, त्यो कालो सेभीभित्र।
त्यो बेसिकली अब ठ्याक्क गाडी आयो and then she thought like, oh, that's my, अब लाइक मेरो राइड हो भन्ने भयो, अनि केही पनि नसोधिकन she just rode.
Yeah, so अब that's where everything changes, right? किनभने उसले सोच्यो कि त्यो उसको राइड हो र त्यो राइड हो भनेर सोचेर ऊ सिधै भित्र छिर्यो, केही पनि नभनिकन। सो उसले अलि ड्रिङ्क गरिरहेको थियो, that's what her friend say, होइन? त्यो बारमा साथीहरूसँग जोसँग रमाइलो गरिरहेको थियो, पार्टी गरिरहेको थियो, उनीहरूले के भन्छ भन्दाखेरि ड्रिङ्क गरे तापनि she was in good condition, right? She could make her own decision, she could walk properly र एभ्रिथिङ त्यस्तो। तर त्यो सेभी त्यही बाटोमा घुमिरहेबाट के बुझ्न सकिन्थ्यो भने त्यसमा भएको मान्छेले कसैलाई फसाउने, लुट्ने अथवा अरू केही अल्टेरियर मोटिभ भएको मान्छे हो भन्ने आइडिया चाहिँ हुन्छ। अब त्यस्तै बेला त्यो सेभीको मान्छेले सेमेन्थाको डेस्पिरेसनलाई देखेर गाडी घुमाएको पनि हुनसक्छ अनि यही मौका पारेर त्यो सेभी हतार हतार त्यहाँबाट निस्किन्छ। अनि केही समयपछि सेमेन्थालाई यो मेरो अपार्टमेन्ट जाने बाटो होइन भन्ने फिल हुन्छ, किन भन्दाखेरि मोस्टली यो कलेज पार्टीहरू एकै ठाउँमा गरिरहेको हुन्छ, so they know the road, होइन? सानो टाउन हुन्छ, त्यसले गर्दाखेरि कतै जाने आउने प्रिटी मच थाहा हुन्छ अलिकति केही डिस्टेन्स कभर गरिसकेपछि। अनि त्यहाँ पुग्न धेरै समय लागेकोले उसले त्यो सेभीको मान्छेलाई केही प्रश्न सोध्न थाल्छ। सेभीको झ्याल पनि भित्रको केही नदेख्ने गरी कालो हुन्छ र सेमेन्था गाडीबाट निस्किन नमिलोस् भनेर चाइल्ड लक हालेर गाडी खोल्न नमिल्ने गरी बन्द गरिएको थियो। सो यसबाट के थाहा हुन्छ भन्दाखेरि लाइक त्यो ड्राइभरको मोटिभ, होइन? जब सामान्था त्यसभित्र छिरो, he could have just said it's a wrong car अथवा this is not your ride अथवा जे पनि भन्न मिल्थ्यो। तर सामान्था भित्र जान बित्तिकै चाइल्ड लक गरेर फसाएको जस्तै भएको थियो।
So that shows like कि उसले बेसिकली युटर्न गर्नु वा त उसलाई देखेर गर्नुमा नै लाइक not something bad नै
त्यहाँ चाहिँ केही
नराम्रो मोटिभ नै थियो बेसिकली।
केही मोटिभ नै थियो भन्ने चाहिँ बुझिन्छ। सो सेमेन्थाको अपार्टमेन्टको साथीहरूले कहाँ गएछ भन्ने हुन्छ, तर उनीहरूले सोध्छ कि सेलिब्रेसन गर्न गएको छ, सो साथीहरूसँग कतै गयो होला भन्ने सोध्छ। अनि भोलिपल्ट बिहानै उसको साथीहरूले सेमेन्थालाई नदेखेपछि सेमेन्थाले काम गर्ने लोकल एउटा रेस्टुरेन्टमा गएर सोध्न जान्छ। कहिले पनि काम मिस नगर्ने सेमेन्था आज काम नआइपुग्दा सबैलाई अचम्म लाग्छ, होइन? सबैजना आतिन्छ, ल के भयो त, हिजो पनि काम राति पनि आएको थिएन, सो आज बिहान पनि काममा आइपुगेको छैन। And that is not who Samantha is. She is always punctual, she knows what she is doing. अनि अब उनीहरूले साथीहरूले चाहिँ फोनको एप युज गरेर फोन कहाँ छ त, फोन ट्र्याक गर्न खोज्छ, तर त्यो पनि मिल्दैन। अनि साथीहरूले त्यही हिजो राति गएको बारमा सोध्न जान्छ र ठाउँ ठाउँमा भएको क्यामेराबाट ट्र्याक गर्न खोज्छन्। त्यो बेला उनीहरूले त्यो सबै बार बाहिरको क्यामेराबाट हेरेर they think that it's a very big issue र उनीहरूले चाहिँ पुलिसलाई भन्नुपर्छ भन्ने ठान्छ। अनि केही न केही भएकै हुनुपर्छ भन्ने कुराले साथीहरू झस्किन्छन्।
त्यो बेलासम्म सेमेन्था हराएको अर भनौँ अपहरण भएको 10 घन्टा भइसकेको हुन्छ। उता न्यू जर्सीमा उसको प्यारेन्ट्सहरूले भने सधैँ फोन गर्ने छोरीले किन फोन गरेन भन्ने चिन्ता मानिराखेको हुन्छ। So she always used to call her parents, होइन? प्यारेन्ट्सहरू चाहिँ न्यू जर्सीमा थियो, ऊ चाहिँ पढ्नुको लागि भनेर साउथ क्यारोलाइना आएको थियो। अनि यता पुलिसलाई भने सर्भेलेन्स फुटेजबाट केही नि ठुलो जानकारी पाउँदैन। यति मात्र थाहा पाउँछन् कि त्यो कालो सेभी इम्पाला हो, that's it. न त त्यो गाडीको लाइसेन्स प्लेट नम्बर नै थाहा छ, नत्र त्यो गाडीभित्रको मान्छेको मुख नै देखिएको छ, न कसको गाडी हो पनि थाहा छैन। There is no information at all for police at this point. अब खोज सुरु हुन्छ कालो सेभी इम्पालाको कोलम्बिया सिटीमा। अनि त्यही क्रममा सेमेन्थाको डेबिट कार्ड युज भएको एटिएमहरूबारे पुलिसलाई इन्फर्मेसन आउँछ। अनि सिसिटिभी फुटेज चेक गर्दा लेदरको कालो ज्याकेट लगाएको मान्छेले सेमेन्थाको कार्ड 9 चोटि डिफ्रेन्ट डिफ्रेन्ट एटिएम लोकेसनहरूमा युज गर्न खोजेको भेटिन्छ। यही खोज जारी भइराख्दा र गाडीको मुभ ट्र्याक गर्दै गर्दा वेन्डिज फास्ट फुडको एम्प्लोइले सायद कालो सेभी इम्पालाको मान्छे र त्यो गाडीको सबै सिटहरू सेतो सिटले कभर गरेको देखेको कुरा लाइटमा आउँछ। तर एम्प्लोइले कोही केटी चाहिँ नदेखेको पनि भन्छ। सो बिस्तारै बिस्तारै चाहिँ यहाँ डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरूको थ्रुबाट चाहिँ अलिअलि इन्फर्मेसनहरू चाहिँ पुलिसहरूले पाइरहेको छ। So it's moving somewhere. र सेमेन्था हराउने बित्तिकै उसको प्यारेन्ट्सहरू न्यू जर्सीबाट साउथ क्यारोलाइनाको लागि निस्किन्छन्। यो जे नि भइरहेछ राम्रो कुरा चाहिँ होइन भन्ने उनीहरूलाई लाग्छ। त्यही क्रममा 5 घन्टा जस्तो ड्राइभ गरेपछि यता कोलम्बिया पुलिसले सेमेन्थाको प्यारेन्ट्सलाई कल गर्छ र सोध्छ कति बेला आइपुग्नुहुन्छ भनेर। सो युजली पुलिसहरूले यसरी फोन गरेर कति बेला आउँछ भन्दाखेरि प्यारेन्ट्सहरूको मनमा चाहिँ "oh no, something bad happened" अथवा एकदमै केही ठुलै कुरा भयो भन्ने चाहिँ लाग्छ, होइन? सो कोलम्बियाबाट 1.5 घन्टाको डिस्टेन्समा भएको क्ल्यारेन्डन काउन्टीको न्यू जायन भन्ने ठाउँको पुलिसबाट फोन कल आउँछ। दुईजना हन्टरहरू त्यो एरियातिर टर्की खोज्दै गएको बेला उनीहरूले लाइफलेस बडी देख्छ, जुन रगतले लतपत थियो र हात, खुट्टा, तिघ्राहरू सबतिर घाउहरू थियो। त्यो बडीको कन्डिसन यति वर्स थियो कि पुलिसहरूले आइडेन्टिफाई नै गर्न सकेनन्।
वर्स्टै रहेछ है।
सो या, एक्ज्याक्टली, त्यो भनेको like just think about the person who had to go through all this के। सो त्यही भएर कोलम्बिया पुलिसबाट हराएको केटी को रहेछ र उसको फोटोहरू चाहियो भनेर भन्छ। त्यो बारको सिसिटिभीले लिएको भिडियोको फोटोबाट सेमेन्थाकै बडी हो कि होइन भनेर म्याच गर्न खोज्छन्। यहाँ सेमेन्थाको प्यारेन्ट्सहरू नि साउथ क्यारोलाइना पुग्छन् अनि पुलिसहरूले सिधै बडी भएको ठाउँमा लैजान्छन् अनि भन्छन् कि बडी आइडेन्टिफाई पनि गर्न नसक्ने कन्डिसनमा थियो। सो बडीलाई नै आइडेन्टिफाई गर्न नसक्ने कन्डिसनमा थियो भनेपछि it's the worst thing, होइन? कस्तो तरिकाले मर्डर गरेको होला त अब सेमेन्थालाई? बट उनीहरूले चाहिँ पछि कन्फर्म गरिसकेपछि प्यारेन्ट्सलाई चाहिँ त्यो उनीहरूको छोरीको नै बडी हो भन्छन्। सेमेन्थाको न्यु जर्सीमा भएको ठुलो दिदीलाई पनि यो कुरा चाहिँ उसको प्यारेन्ट्सहरूले भन्छन्, तर उसलाई चाहिँ बिलिभ नै हुँदैन कि उसको सानो बहिनी is no more. यो कोलम्बिया सिटीको लागि निकै नै ठुलो इन्सिडेन्ट हुन पुग्यो, जसले गर्दा पुलिस र कम्युनिटी निकै नै अलर्ट हुन्छ। अब जसरी नि त्यो सेभी इम्पालाको मान्छे को रहेछ थाहा पाउन भनेर पुलिसले फाइभ पोइन्ट्स एरिया अनि अरू ठाउँहरूमा गाडी ट्र्याक गर्न थाल्छन्। हरेक कालो सेभी इम्पालालाई क्लोजली मोनिटर गर्न थाल्छन्। पुलिसले त्यो मान्छे र गाडी फेरि पनि अरू भिक्टिम खोज्न फाइभ पोइन्ट्सतिरै आउन सक्छ भन्ने शङ्काले त्यही एरियामा घुम्न थाल्छन्। त्यति नै बेला एकजना पुलिसले त्यो बारभन्दा अलिक तलको एरियाहरूमा राउन्ड लगाउँदा अचानक त्यो सेभी इम्पाला देख्छ। इन्सिडेन्ट भएको 4 ब्लक पछि नै त्यो गाडी भेटाउँछन्, मे 30, 2019 को बिहानको 2:30 एएममा। यतिन्जेलसम्म त्यो साइडको पुलिसलाई चाहिँ अझै सेमेन्थाको बडी रिकभर भइसक्यो भन्ने जानकारी थिएन। सो यहाँ पुलिसहरूको पनि मिसकम्युनिकेसन्स भइरहेको छ। सो जुन पुलिसहरू दुईजनाले त्यो सेभी इम्पालालाई पुल ओभर गरेको थियो, उनीहरूलाई मात्र थाहा थियो कि ओके, सेभी इम्पाला छ यो क्वेसनमा, त्यति मात्र थाहा थियो। उनीहरूलाई थाहा थिएन कि सेमेन्थाको डेड बडी भेटिसकेको थियो। सो जब उनीहरूले त्यो गाडी पुल ओभर गर्यो, उनीहरूलाई लागिरहेको थियो कि सेमेन्था अझै त्यो गाडीमा हुन सक्छ भन्ने लागिरहेको थियो। सो दुईजना पुलिस गाडी नजिक पुग्छ र त्यति बेला त्यो गाडीबाट चाहिँ एकदमै गाँजाको स्मेल आइरहेको हुन्छ। अनि गाडीभित्र हेर्दा पुलिसले साइडमा अर्को केटी पनि देख्छ, जो चाहिँ सेमेन्था होइन।
चाहिँ को रहेछ?
So it might be the ड्राइभरको साथी अर ड्राइभरको समबडी अर मेबी दुवैजना यो केसमा इन्भल्भ भएको पनि हुनसक्छ, होइन? तर अब पुलिसले एकैचोटि गएर समात्ने कुरा आउँदैन, प्रोसेस हुन्छ जे कुरा पनि गर्न, होइन, लिगली। सो पुलिसले उसलाई ड्राइभर लाइसेन्स र रेजिस्ट्रेसन माग्छ र सेभीको ड्राइभरले छैन भन्छ। सो यहाँ चाहिँ अमेरिकामा अथवा जहाँ पनि भनौँ, ड्राइभ गर्दाखेरि चाहिँ ड्राइभर्स लाइसेन्स र रेजिस्ट्रेसन बोकेको हुनैपर्छ, होइन? सो कसले ड्राइभ गर्दाखेरि छैन भन्दाखेरि त्यहाँ अलरेडी एउटा रेड फ्ल्याग चाहिँ उठिसक्यो। अनि कसले गाँजा खाएको हो भनेर सोध्छ र ड्राइभरले चाहिँ मैले अघि नै घरमा थोरै खाएको भनेर भन्छ। अब यो भनिसकेपछि पुलिसले उसलाई चाहिँ गाडीबाट बाहिर निस्कन भन्छ। सेभीबाट सेतो पुमाको हुडी लगाएको काले मान्छे निस्किन्छ। पुलिसले भन्छ, "I pulled you over because you match the suspect." र यति भन्दा भन्दै त्यो मान्छे भाग्न थाल्छ। त्यो सस्पेक्टलाई समात्न कोसिस गर्छन् पुलिसहरूले र यो दुईजना पुलिसले चाहिँ उसलाई समात्न जान छोडेर गाडीतर्फ आउँछ, किनभने that car is a big evidence, किनभने त्यो गाडीभित्र उनीहरूलाई चाहिने इभिडेन्सहरू पाउन सक्थ्यो। अनि अघि साइडमा भएको केटीलाई क्वेसन गर्न थाल्छन् र गाडी सर्च गर्न थाल्छन्। साइडको केटीलाई सोद्धा त्यो सेभी ड्राइभरको नाम नेट भन्ने थाहा हुन्छ। गाडी सर्च गर्दै जाँदा पिङ्क कलरको किचेन अनि पिङ्क आइफोन भेटिन्छ पहिला। अनि ब्याक सिटतिर सर्च गर्दा ब्लड स्टेन्सहरू टन्नै भेटिन्छ र तुरुन्तै क्राइम इन्भेस्टिगेटर्सहरूलाई बोलाउँछन्। सो यो सबै कुरा भेटिसक्दाखेरि it's kind of like a give that यही गाडीमा चाहिँ सेमेन्था बसेको थियो। अनि अर्को पुलिस रेडियोबाट चाहिँ 2 ब्लक टाढा नेटलाई समात्यो भन्ने खबर आउँछ। समात्नु चाहिँ समात्यो, तर अब समातेर मात्र पुग्दैन। अब यसमा रियल कल्प्रिट को हो त, who is the main person behind all this thing भन्ने कुरा अझै फाइन्ड गर्नै बाँकी छ। त्यो समातेको मान्छे हो या होइन, त्यो पनि अझै थाहा छैन, होइन? सो फर्दर इन्भेस्टिगेसन गर्दा थाहा हुन्छ कि त्यो सेभी ड्राइभर चाहिँ 24 year old Nathaniel Rowland हो र जहाँ सेमेन्थाको बडी न्यु जायोन भन्ने ठाउँमा भेटिएको थियो, त्यहाँतिर उसको प्यारेन्ट्सहरूको घर थियो। तर नेथनियलले एक्सेप्ट गरेन कि ऊ फाइभ पोइन्ट्स एरियामा थियो अर जायनतिर कुनै पनि बेला गएको थियो भनेर। इन्भेस्टिगेसन टिमले भन्छ कि न्यु जायन यति सानो ठाउँ हो कि त्यहाँ जान्छु नै भनेर नगएसम्म कोही पनि त्यो ठाउँमा एक्सिडेन्टली पुग्दैन। सो बडी एबेन्डन गरेको ठाउँबाट नेथेनियलको प्यारेन्ट्सको घर 1 आवर जस्तो टाढा थियो। सेमेन्थाको मर्डर भएको 6 हप्तामा उसको युनिभर्सिटीमा ग्रेजुएसन सेरेमनी थियो र उसलाई ट्रिब्युट दिइयो। पोलिटिकल साइन्स सिनियर इयरमा भएकी सेमेन्थाले आफ्नो पढाइ भने कम्प्लिट गर्न पाएन। सेमेन्थाको प्यारेन्ट्सको इच्छा थिएन कि आफ्नो छोरी न्यू जर्सी छोडेर त्यति टाढा पढ्न जाओस्, तर युनिभर्सिटी भिजिट गर्न आउँदा उनीहरूलाई त्यो ठाउँ निकै नै सेफ फिल भएको थियो भन्छन्। उसको बुवाले चाहिँ जहिले नि उबर लिँदा मेरो क्रेडिट कार्ड युज गर भनेका रहेछन्, just to make sure Samantha टाइममा घर पुगोस् र राति हिँड्न नपरोस् भनेर। यहाँ सेमेन्थाको आमाले भन्छन्, I quote, "हामी आफ्नो बच्चाहरूलाई उबर लिँदा नाम सोध, मेरो लागि राइड हो कि होइन, नम्बर चेक गर्नुपर्छ भनेर सब सिकाउँछौँ। तर यो सिनारियोमा यस्तो केही पनि गरिएन। अनि थाहा नै नपाई गलत गाडीलाई आफ्नो उबर भनेर सेमेन्था भिक्टिम हुन गयो। तर के थाहा यस्तो हुन सक्छ भनेर।
त्यही त, सोचेकै हुँदैन।
या, एक्ज्याक्टली। अब कसले सोचे हुन्छ, होइन? अब त्यस्तो कलेज टाउनमा, मोस्टली अब सबै कलेज स्टुडेन्टहरू हुने ठाउँमा पनि अब यस्तो केसेसहरू हुन्छ भनेर। यो केसमा सबै कुरा नेथेनियलले नै गरेको हो भनेर प्रुभ गर्ने केही पनि थिएन। न कुनै क्यामेरामा उसको फेस क्याप्चर भएको थियो, न त कुनै डिएनए भेटिएको थियो कसैको बडीमा, न त कुनै पार्ट्समा, वा न त त्यो एटिएममा उसको फेस नै क्याप्चर भएको थियो। सो मेन इस्यु चाहिँ यो नै मान्छे त्यो टाइममा त्यहाँ थियो र हिज रेस्पोन्सिबल भनेर प्रुभ गर्न गाह्रो भएको थियो। अब क्राइमको इभिडेन्स आउने ठाउँ भनेको मात्र फोरेन्सिक्सबाट थियो। गाडीको विन्डोमा फुटप्रिन्ट भेटिन्छ, ब्लड, कपाल अनि एउटा इभिक्सन नोटिस मरिया हवर्डको नाममा भेटिन्छ। सो गाडीभित्र यो सबै कुरा भेट्नु ठुलो इभिडेन्स थियो यो केसको लागि, होइन? सो त्यो नामबाट पुलिसले एड्रेस थाहा पाउँछ र मरियालाई इन्टरोगेसन गर्न जान्छ। मरियाले केही दिनबाट नेथेनियल उसँगै बसिरहेको अनि त्यो मर्डरपछि उसले गाडी ड्राइभ गर्न लगाएर नेथेनियलले गाडी सफा गर्न थालेको कुरा भन्छ। मरियाले के गरेको, किन, के भयो भन्दा धेरै नबोल, आफ्नो काम गर भनेर केहीको नि एन्सर दिँदैन। इभिडेन्सको लागि भनेर पुलिसले ट्र्यास खोज्दा त्यहाँ सबै इभिडेन्स हुन्छ। नाइफ, ब्लड हटाउन युज गरेको वाइप्स र पेपर टावलदेखि लिएर सेमेन्थाको त्यो दिन लगाएको रातो लुगा अनि फाइनली त्यो अघि एटिएमको क्यामेरामा देखेको लेदरको ज्याकेट पनि भेटिन्छ।
सो त्यो भनेको त्यो अगाडि फर्स्टमा पुलिसले पुल ओभर गर्दाखेरि चाहिँ साइडमा भएको केटी गर्लफ्रेन्ड होइन रहेछ।
होइन।
Sounds like.
या, सो त्यो साइडमा भएको केटी अर्को नि कोही केटी थियो जो त्यति बेला त्यो गाडीमा राइड मात्र गरेर आएको थियो उसँग। अब कोर्ट केसको पालो आउँछ। नेथेनियलको डिफेन्स आर्ग्युमेन्ट के थियो भन्दा there was zero DNA evidence of his presence or part in murder. सेमेन्थाको लयरको कुरा चाहिँ she has not been seen after that ride, so Nathaniel is the murderer भन्ने थियो। सो दुवैजनाको आफ्नो पार्टमा they are kind of right, होइन? डिफेन्सले के भन्दैछ भन्दाखेरि डिएनए इभिडेन्स छैन, फोटोहरू छैन, सो कुनै पनि प्रकारले नेथेनियल is the murderer भन्ने चाहिँ बुझिँदैन। तर अरू इभिडेन्स क्यामेराहरूबाट, गाडीबाट भएको अलिअलि इन्फर्मेसनहरूबाट चाहिँ के बुझिन्छ भने सेमेन्था चाहिँ त्यही गाडीभित्र बसेको थियो। बट क्वेसन is त्यो गाडीभित्रको ड्राइभर चाहिँ नेथेनियल हो कि होइन भन्ने चाहिँ यहाँ ठुलो क्वेसन छ। अब अघि भनेको मरिया नेथेनियलको गर्लफ्रेन्ड रहेछ, जो चाहिँ सबभन्दा इम्पोर्टेन्ट विटनेस थियो, जसलाई लागेको थियो कि नेथेनियलले केही गरेको छ। अघि त्यो वेन्डिजको एम्प्लोइले सिटहरूमा सेतो कभर थियो भनेको र मरियाले पनि उसले गाडी देख्दा सेतो सिटले कभर गरेको देखेको थियो अनि ड्यासबोर्ड र ब्याक सिटमा ब्लड थियो भन्ने कुरा म्याच हुन गयो। सो अब लयरले एउटा गार्बेज ब्यागबाट भेटेको इभिडेन्स मरियालाई देखाएर के हो यो भन्दा मरियाले उसले त्यो दिन सफा गरेको नाइफ भनेर बयान दिन्छ र त्यही नाइफमा दुवै नेथेनियल र सेमेन्थाको डिएनए भेटिएको हो। मर्डरर र सेमेन्थाको चाहिँ डिएनए देखियो भनेपछि it's kind of like a clear cut information, clear cut evidence that नेथेनियलले नै सेमेन्थाको मर्डर गरेको हो भनेर। सो अनि मरियाको कुरा अनुसार किन पुलिसलाई इन्फर्म नगरेको भन्दा उसलाई र उसको बच्चालाई मारिदिने धम्की दिएको रहेछ। यो बयान दिइसकेपछि मरियाले इभेन्चुअली काम पनि छोड्नु पर्यो, बाहिर निस्किन नि डर हुने गरी धम्की आउन थाल्यो। मर्डर पछि नाथानियलले सेमेन्थाको फोन बेच्न एकजना सेलफोन रिपेयर सपमा गएको रहेछ, जसको क्यामेराले नाथानियललाई क्याप्चर गर्छ। कोर्टमा नाथानियलले मर्डर गरेको हो र होइनमा दुवै साइडबाट इभिडेन्स दिएपछि जुरीले आफ्नो भर्डिक्ट सुनाउने टाइम आउँछ। सो जुरीले 1 घन्टा 7 मिनट जस्तो टाइममा आफ्नो भर्डिक्ट दिन्छ। नेथेनियललाई मर्डर केसमा गिल्टी पाउँछ। त्यो कोर्टमा सेमेन्थाको सब फ्यामिली हुन्छन् अनि त्यो सुनेर चैनको सास लिन्छन्। आफ्नो छोरीलाई मार्ने गुनागारलाई दोषी सजाय दिन कसले नचाहोस् र? अब जस्टिस सर्भ भयो भन्ने हुन्छ। लास्टमा नेथेनियललाई पनिसमेन्ट दिने बेला उसको आमाले कोर्टको अगाडि "मैले मेरो छोरालाई चिन्छु र ऊ एकदम केयरिङ मान्छे हो, उसले यस्तो मर्डर गर्नै सक्दैन" भनेर सुनाउँछ। यही भन्दै गर्दा जजले "तिम्रो छोरा अलरेडी नै मर्डरमा गिल्टी भइसक्यो, अरू कुनै कुराले अब फरक पर्दैन" भनेर सुनाउँछ। It is what it is. र ट्रुथ यो हो कि नेथेनियलले त्यो दिन, त्यो राति सेमेन्थालाई गाडीमा लक गरेर फसाएर मारेको थियो। एट the and नेथेनियललाई सेन्टेन्स सुनाउने बेला केही लास्टमा भन्नु छ भनेर सोध्ला उसले "स्टिल I'm innocent, मैले गरेको होइन, तर मैले के सोध्छु भन्ने कुरा अब यहाँ मतलब राख्दैन होला" भनेर भन्छ।
So at the end उसलाई अझै पनि like he had something to say, saying that he is not a murderer.
उसले चाहिँ आफू आफूलाई चाहिँ म अझै इनोसेन्ट छु, त्यो मर्डर मैले गरेको होइन, त्यसमा मेरो कुनै हात छैन भनेर भन्छ। उसले चाहिँ के भन्छ भन्दाखेरि यो सबै कुराहरूले चाहिँ उसलाई फसायो भनेर भन्छ। सो एट the and जजले यस्तो केसको लागि सेन्टेन्सिङ is easy भन्दै उसलाई लाइफ टाइम इन करेक्सनल सेन्टरको सजाय दिन्छ। सेमेन्थाको फ्यामिलीले लास्ट समय पनि फाइट गरेर नेथेनियललाई डेथ सेन्टेन्स हुनुपर्छ भन्ने माग गरिरहेको हुन्छ, बट सक्सेसफुल नभई लाइफ टाइम इम्प्रिजनमेन्ट मात्र पाउँछ। सेमेन्थाको प्यारेन्ट्सले त्यसपछि #WhatsMyName भन्ने क्याम्पेन सुरु गर्छ, जसको मोटिभ चाहिँ उबर राइड अथवा अरू कुनै यस्तो राइड हेलिङ कम्पनीहरूबाट राइड लिँदाखेरि अवेर गर्नु हो। #WhatsMyName foundation पनि सुरु गरेको इन्फर्मेसन केसमा दिएको छ। At the end Uber ride युजरले सानो इन्फर्मेसन कन्फर्म गरेर बल्ल त्यो गाडीभित्र चढेको भए यो केही नि हुँदैन थियो भन्ने ठुलो लेसन हो। यो मलाई अर जसलाई नि हुन सक्ने अनप्रेसिडेन्टेड घटना हो। सानो इन्फर्मेसन हो, तर यही सानो इन्फर्मेसन भेरिफाई नगर्दाले सेमेन्थाको परिवार र कोलम्बिया सिटीले यस्तो घटना भोग्न पर्यो। It is just about asking, "What's my name?" Thank you for watching. We will come back with another story. Stay safe and be cautious.